हेलो गाइस, आज बिहानै काममा आएको, काम सकेर अब साथीको बर्थडे छ अनि साथीको बर्थडे सेलिब्रेसन गर्नुको लागि अक्सब्रिज जान लागेका छौँ। So I'm here going to work. Oh my goodness, wow. काम गर्ने ठाउँमा आइयो। म चाहिँ काम सकेर गौरवलाई पर्खिँदैछु। Is coming, is on the way. Cap पनि उल्टो उल्टो भएर छैन हौ। Oh my goodness. म यही किनेको disposable glass and disposable plate. ओ गौरव यता हौ, कता यता पानायाम रे गुम्बा रे, यता आउने, यता जानु छ। उसलाई माथि पर्खिँदा पर्खिँदा आएन अनि सामान किनेर म निस्किसकेँ। ऊ त्यहाँबाट आउँदैछ पुल्टुङ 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 हिँड्दै। आऊ आऊ छिटो। म पनि के भन्छ, म पनि भल्गर बनाउँदै हिँडेको क्या, भल्गर। आउँदै हुनुहुन्छ ऊ दाजु, बल्ल बल्ल आउनुभयो बिचरा।
उकाल्ने मात्र मलाई मुला।
कुदो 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 कुदो, ट्रेन मिस हुन्छ।
त्यही त
बिना यता र यता। ल हामी गयौँ, बाई गाइस। कता जान आँटेको हामी भन त?
हामी जान लागेको खासमा चाहिँ Richmond Park.
Richmond Park.
Richmond Park दुईवटा ट्रेनमा गइन्थ्यो, एलिजाबेथमा गएको भए। एलिजाबेथ र डिएलआर दुइटै सेभर डिलेज।
के भएर डिले भयो अरे भन त?
अनि एलिजाबेथ चाहिँ त्यहाँ व्हाइट टेबलमा बनाउँदैछ अरे ट्राफिक लाइट। अनि त्यसपछि डिएलआर चाहिँ हिजो मान्छे हानेको थियो अरे, त्यसकै केसमा अघि त डिले मात्र भन्ने थियो, एकछिन पछाडि त पुरै पार्टली क्लोजै भएको छ। त्यही भएर धन्न आर्सनलसँगै छ र हामी अब साउथ इस्टर्न नेसनलमा जाँदैछौँ।
सो
यहाँबाट गएर हामी लन्डन ब्रिज झर्छौँ, त्यहाँबाट फेरि अर्को चेन्ज गरेर नर्थ बाउन्ड चढेर एक स्टप चढेर वाटरलु जान्छौँ।
ठुलो बोल न।
अनि त्यसपछि वाटरलु झरेर फेरि हामी अनि रिचमन्ड पार्क जानेमा जान्छौँ।
हाम्रो चाहिँ यात्रा रिचमन्ड पार्क हो। अनि अर्को ब्रेकिङ न्युज भनेको के अरे, त्यही हिजो चाहिँ त्यही मान्छे मऱ्यो अरे क्या, सुसाइड गरेको होइन ट्रेनको उसमा पत्रीमा हाम फालेर।
ट्रेन भन्न त ट्रेनले हान्यो भन्छ, तर मान्छेहरू आफै मरेको
त्यही भएर that's a news, breaking news for today.
त्यही भएर यहाँ Depression धेरै छ, साथीहरू चाहिन्छ। त्यही भएर हामी भोलि कलेज जानको लागि यहाँ 15 किलोको ब्याग बोकेको छ, यहाँ भएर पढाइ पनि सक्दैनौँ, साथी पनि छोड्दैनौँ।
ल अब पुगिसकेपछि हामी रेकर्ड गर्नेछौँ, फेरि कन्टिन्यू गर्नेछौँ हाम्रो भ्लग। हामी लन्डन ब्रिजमा आयौँ। अब यहाँदेखि अर्को नेक्स्ट प्लेटफर्मबाट अब अर्को ठाउँमा जानुपर्छ। तिनचोटि तिनवटा फेर्नुपर्छ होइन ट्रेन गर।
यो अब एक स्टपलाई यार जम्मा के गर्ने, हिँडेर नपुग्यो
Let's go now. के भन्छ, now we are heading towards Charing Cross.
धन्न यो पछाडिको सबै डिले हो यार।
अब चेरिङ क्रस जानु, मोबाइल पनि समात्न आएन यार। यस्तो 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 गर्छ नि, यस्तो गर्ने अनि यस्तो गर्ने क्या सिकाएको थियो कुन चाहिँले भ्लगर, कुनै एउटा चर्चित भ्लगरले।
त्यसमा ड्युअल मोड छैन होइन, आइफोन 17देखि बल्ल ड्युअल मोड छ अरे क्या।
कस्तो ड्युअल मोड भनेको छ?
ड्युअल मोड भने अगाडि पछाडि नै देखेँ नि, त्यो वाला त सामसुङमा सामसुङ S3मा थियो क्या मैले चलाउनु।
ए ओ ओके, पहिले नै आएको अरे होइन। हामी आयो। उयो चाहिँ हो साड, त्यो साड। ए दशा, उही टोपी झर्छ होला कुनै कुनै समयमा भन्दै
ढाकाको टोपी
यहाँ काम गरिन्थ्यो भन्दै। दामी छ नि होइन, हेर न, सो ब्युटिफुल।
दस
यहाँ माथि चढ्नुलाई कति अराउन्ड 30-32 कति लिन्छ हौ पाउन्ड एकजनाको पर पर्सन।
इन्डियाभित्रै होइन।
यस
Platform 9 of the 13:16 Southeastern service to London Charing Cross.
आयो।
Calling has 10 coaches.
Okay, मेरो के भन्छ यहाँ हाम्रो साथीलाई स्लो लाग्यो अरे यो ट्रेन।
यस्तो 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 हल्लिँदै, यस्तो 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 हल्लिँदै जाँदैछौँ हामी।
यसमा चाहिँ पुरानो
अब लास्ट स्टप हिँड्दैछौँ हामी। अब एउटा लास्ट ट्रेन चेन्ज गर्नु छ अनि हामी 20 मिनटमा पुग्छौँ त्यसपछि रिचमन्ड पार्क। यहाँ छ अर्को दुईजना अलरेडी पुगिसक्यो।
के बनाएको ट्रेन बनाएको, यो स्टेसन बनाएको हो के हो?
के अरे? आऊ आऊ छिटो कम्पास। वाटरलु स्टेसनमा हामी आइपुग्यौँ।
अनि हेर न यहाँ त उ गर्नु पाइँदैन त्यो नामै हेर न, फ्याट अनि
फ्याट फेस अरे, फ्याट फेस, फ्याट फेस। अनि यो चाहिँ रेसिस्ट होइन होइन? यहाँ त अलिकति मोटाइ छ हौ भन्दाखेरि पनि रेसिस्ट हुन्छ अरे। अनि हाम्रोमा त त्यो त चिल हो होइन, ओइ काले ढोइ ढ्याब्रे ढोस्की।
नामै त्यही
हामी अहिले प्रवासलाई जसकोमा बर्थडे जान आँटेको त्यसलाई ऊ के भन्छ डरेर डर्छ अलिकति झन् भनेर हामी जिस्काइरहेको हुन्छौँ।
होइन, त्यसो चाहिँ होला नि होइन?
त्यही होला, हामी बोलेको पनि सुनिरहेको छैन। अँ यहीँबाट म अस्ति नै यहीँबाट आएको वाटरलु स्टेसन रेडिङदेखि
कहाँ हुन्छ त?
उता होला माथि यस्तो देखाएर आएको थियो त।
2 मिनट देखाइसक्यो, 2 मिनट देखाइसक्यो, एकछिनमा सोधौँ
अनि ऊ 19, ऊ त्यहाँ 19 छ
फेरि यहाँ ट्याप गर्नुपर्ने हो र?
न होइन होला। Oh my goodness, what is this behaviour? यता यताबाट यता छिटो, let's go let's go. ढिलो हुन आँट्छ, ट्रेन मिस हुन आँटिसक्यो।
आउँछ फेरि 20।
कुदुम कुदुम कुदुम, let's run. Tap in tap out गर्नु पर्दैन होला नि?
खोइ यहाँ सोध्नु पर्ने यार, नभए फोकटमा ट्याप इन ट्याप आउट भएको भए गऱ्यो भने त अब डुबिहाल्यो हुन्थ्यो।
ट्याप इन ट्याप आउट गर्नु पऱ्यो भने त पैसा काटेर फेरि। अँ यहाँ चाहिँ यही गाह्रो हो, ट्याप इन ट्याप आउट गर्दै मुला पुरै हामी सिकाउनु थाल्यौँ न यसो गरेर उसो गर भनेर मार्छ होला हामीलाई त।
20 त्यहाँ गर्ने गर्नु भइसक्यो यार फेरि उसलाई चलाउनेलाई यार
पारायामु फेरि tap in tap out. Oh my goodness, यही हो नि। यहाँ हेर त, यहाँ प्लेटफर्म हो।
25।
ऊ ए रिचमन्ड रहेछ ऊ। 13:58मा पुग्ने रहेछौँ हामी।
एक मिनट बाँकी।
सोध त त्यसलाई, आस्किम। ऊ त्यही हो, त्यही ट्रेन हो ऊ।
Oh, that's your log out.
अँ त्यो लगाएर ल, let's go let's go, ढिलो भइसक्यो। फाइनली आइपुग्यौँ हामी रिचमन्डमा, रिचमन्ड पार्क। अब रिचमन्ड पार्क जाने हो। ए रिचमन्ड देखाइदिउँ न। ओ पानी पर्नु थाल्यो। पानी पर्नु थाल्यो गाइस।
इस्टबाट साउथ इस्टबाट साउथ इस्टबाट साउथ वेस्ट आयो, देखिरहेको बिचमा छ।
देख्दैछ मेरो अनुहार थोप्रा, हेर त, देख्दैन? मजाले देख्दैन। ओके, कहाँ आयौँ अरे हामी? कहाँदेखि कहाँ आयौँ अरे?
हामी साउथ इस्टर्नदेखि साउथ वेस्टर्न,
अँ अँ
साउथ इस्ट हो नि हाम्रो के अरे वुलिज प्लम स्ट्रिट
अँ अँ एसई हो, साउथ इस्ट। Let's go. आया अब निस्किने, ट्याप आउट गर। निस्केको बनाउँ न, निस्केको पनि बल गर।
बनाउँछौ? फेरि बनाउने हो र?
होइन भइसक्यो त।
ए दामी रहेछ त्यो त है,
अँ राम्रो छ रिचमन्ड। यो राति चाहिँ राम्रो होला बियो अझ होइन।
मजा लाग्यो
दामी रहेछ है, दामी रहेछ गाइस, मन पर्यो। दामी रहेछ दामी। यस्तो गरेर हिँड्यौँ न।
होइन।
यहाँ टेन्सन भयो, हामी बाटो भएर रिचमन्ड स्टेसनमा उत्रेर कति 49 मिनट देखाएर आएको छ वाकिङ डिस्टेन्स।
अब ट्रेन पनि अब ट्याप आउट गरेर निस्किहाल्यो यार, नभए त्यसमै जानु हुन्थ्यो टुक्क।
अब दुइटा बस चेन्ज गर्नुपर्ने अरे।
यो मलाई तिमीसँग पहिल्यै लिनुपर्ने रहेछ, रिचमन्ड स्टेसनकै छेउमा होला रिचमन्ड पार्क भनेर।
Now he's talking with our friends. दुईजना साथीहरू रिचमन्ड पार्कमा पुगेर मोज गर्दैन, हामी चाहिँ यहाँ अड्किरहेको छौँ। बिजोक भयो यार, बिजोक बिजोक।
त्यही त म यहाँ उ गरिहाल्यो।
हामी हेर्दैछौँ यहाँ। अब हामीले बस चढ्यौँ, जसै भए पनि हामी चाहिँ रिचमन्ड पार्क घुम्ने अठोट राखेर जाँदैछौँ।
म एकै जिरी गएको क्या,
त्यहाँबाट पनि 1 घन्टा पनि बसेर आउने, 10 मिनट पनि बसेर आउनु पऱ्यो।
उसले चाहिँ जिरी पुगेको होइन, त्यहाँ बसेर केटाहरूले खाना खान थालिहाल्यो। अनि चोर्नु भयो त फोटो खिच्नु पऱ्यो, अनि दुईवटा पनि फोटो खिचेर आएको घर फर्किनु।
त्यसै गर्नुपर्छ, रिचमन्ड पार्कमा गएर दुईजना फोटो खिचेर आउने।
ल बङकोट त लगाइसक्यो।
त्यसो त नभनौँ न, भ्लगमा बेइज्जत हुन्छ अरे। हामी फेरि यो बसबाट यहाँ उत्र्यौँ। Now we are going to Richmond Park.
अब
Sorry, बल्ल बल्ल उत्र्यौँ। अब कति मिनट हिँड्नुपर्छ अरे देखाएको छ अरे?
अब पर्छ 3:12मा भनेपछि आधा घन्टा।
ओ पानी पर्यो। तर होइन, हामीले त आज त अठोट चाहिँ राखेको छौँ, जस्तो चाहिँ गर्नु पैसा तिरेको छैन। यहाँ त यस्तो एक्सपेन्सिभ छ ट्रेन।
यता
अब ट्रेनको टिकट अब ट्याप इन ट्याप आउट गरिसक्यो। अब जाने जाने रिचमन्डमा एकछिन चाक राखेर भए पनि आउने हो। चाक एकछिन राख्ने अनि फोटो खिच्ने, दुईवटा फोटो मात्रै खिचेर भए पनि भल्गर सल्गर अरे भ्लग बनाएर आउने।
केटाहरूले खानेकुरा सकाइसक्ला नि फेरि।
सकाइसक्यो होला दुईजनाले त। उसको बर्थडेको पार्टी खान हिँडेको हामी।
फेरि हामी चाहिँ भुजिया र
तर घरहरू चाहिँ मलाई दामी लाग्यो क्या, यस्तो हेर नि त्यहाँ 6 आनामा बन्छ होला है नेपालमा।
ए बन्छ, मजाले बन्छ, टाढामा पनि बन्छ।
कस्तो दामी क्या, हेर न कस्तो राम्रो।
अगाडिको
यो रुख पनि नाङ्गै भयो त विन्टरले गर्दा।
यति त 2 आना हो बे, 2 आना भयो। पछाडि लामो घर चाहिँ त्यस्तो
हेर्नु कस्तो राम्रो लाग्छ मलाई यस्तो स्ट्रक्चरहरू क्या घरको।
तर यहीँको लागि त्यो हिउँ पर्ने हो नि त, अनि हिउँको लागि बनाएको अरे।
So we are still walking. हामीले टोटल आज कतिवटा बस चेन्ज गऱ्यौँ होला, बस ट्रेन गरेर यहाँसम्म आउनुलाई
अब मैले चाहिँ एउटा दुईवटा तिनवटा बस चेन्ज गरेँ, तिनवटा ट्रेन चेन्ज गरेँ, तिनवटा बस तिनवटा ट्रेन भइसक्यो मेरो चाहिँ।
सुरुमै तिनवटा बस, मेरो एउटा, ए एउटा बस तिनवटा ट्रेन। हामीले त्यसरी त गरेको नि, हेर न आउनु पनि गाह्रो छ यार।
बसको त टेन्सन छैन, बसको त अब आज म्याक्सिमम् रिच भइहाल्यो जति चढाउनु भनेको।
आज चाहिँ होइन, होइन उनीहरू बसमा आएको होइन अघि प्रवासहरू।
बसमा पुगिँदैन नि त केटाहरूको, अघि पुरै बसमा होइन होला नि त।
अब हामी यहाँ रिचमन्ड पार्क घुमेर
ठिक छ, तर आज हिउँ पर्नुपर्ने हो क्या।
जो बर्थडे बोयको घरमा जाँदैछौँ।
म यहाँ स्नो बुटमा नि छु।
आज हामी त्यहीँ बस्दैछौँ। Night stay. सरी, ओके, हामी कन्टिन्यू गर्नेछौँ भ्लग त्यहाँ पुगिसकेपछि। खै कस्तो भयो थाहा पनि छैन, अपलोड गरेर हेर्नुपर्छ। मोबाइलको स्टोरेज फुल भइसक्यो, बिजोग छ। लु हामी आइपुग्यौँ, यो हो गेट। अब यहाँदेखि अब कति हिँड्नुपर्छ थाहा छैन। Not sure, अलिक राम्रो अलिक टाढो देखाइरहेको छैन। This is the Richmond gate. कति माइल कति यार्ड छ अरे? ओ थाहा छैन, यस्तो बुझ्दिनँ म, I don't understand. हाम्रो ट्यालेन्टेड स्टुडेन्ट त्यहाँ हुनुहुन्छ, उसलाई मात्रै थाहा छ सम्पूर्ण कुराहरू। वा दामी छ। अब यहाँदेखि हिँड्नु पर्यो। कति देखाइरहेको छ? कति हिँड्नुपर्छ अरे?
ल यार, मैले थिच्दै थिचेन छु क्या भिडियो होल फर लन्च क्या गेटबाटै आउँ भनेको त।
कति मिनट? के थिच्दैन? आया भ्लग बनाएको उसले थिच्दै थिच्दैन रहेछ।
एकचोटि उयो झोला समातेर त ल, एकचोटि म गएर आइहाल्छु।
आया उसले थिच्दै थिच्दैन रहेछ भ्लग बनाएको। अब फेरि जाँदैछ फेरि भ्लग बनाउनुलाई। ओ my goodness. यहाँ हामी आयौँ national. Welcome to Richmond Park. Thank you. Okay, let's go. पानी परिरहेको छ, but still we are walking. अब हामी पुगेर कन्टिन्यू गर्नेछौँ। मेरोमा स्टोरेज पनि छैन क्या, अब त्यहीँ गएर मात्रै बनाउने ल। बनाउँदिनँ स्टोरेज, भ्लग बनाउँदिनँ, स्टोरेज फुल छ भनेर भनेको। चढ्ने बित्तिकै देखायो। आमा वाउ,
अब S25 ultra छैन, म त भरिगर्नु।
हेर हिँड्दैछ कति सानो देखाएर। यहाँ त जस्ट प्रिजर्भ गरेर राखेको हुन्छ क्या। कस्तो राम्रो देखेको हेर न स्काई पनि। पानी पर्दैछ पर्नु चाहिँ, but still it looks good.
पानी परेको
Oh my goodness. हाम्रो नेपालमा पनि यस्तै राम्रो होला नि। नेपालमा हुँदाखेरि नेचरको भ्यालु गरिँदैन होइन, यहाँ आएर यस्तो देख्दाखेरि रमाउनु परेको छ, फुरुक फुरुक हुनु परेको छ।
यहाँ आएर अझ रुख पहाड हेर्नु, त्यो अलिकति अग्लो पहाडै देख्नु पाएको छैन यहाँ आएर।
त्यही होला अग्लो, फुरुक फुरुक हुनु परेको छ यहाँ आएर। यस्तै छ अरे।
ए अलिकति नजिक गएर उयो गर्ने भाग्छ होला है,
हान्न आउला नि।
हान्दैन होला हौ। यसो सुतिदिने नि, सुत्दाखेरि नि यस्तो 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 गर्छ होला नि।
हेलो बुढो,
जुत्ता चाहिँ खतरै फोहोर हुने भयो, हिल्लै हिलो भएर।
ल्याएन होला, चिसो भइसक्यो त योभन्दा अघि
यहाँ ल्याउँदा चिसो भएछ, यस्तो भोक लागिरहेको छ नि, बिहानदेखि केही खाएको छैन। बिहान उठेर काममा गयो, अनि काम 12 बजी सकेर कामबाट यता आइयो। लगभग यता कति टाइम भयो, कति टाइम भयो घर हो?
होइन? हाम्रो अझ बाँकी।
3 बज्नु आँट्यो। हाम्रो टाइम कति भयो भने 3 बज्नु आँट्यो,
3 बज्नु लाग्यो नि।
3 बज्नु लागिसक्यो, 4 बजी त रात परिहाल्छ। अब त्यहाँ पुग्दा कति मिनट लाग्ने हो, तिनीहरू कहाँ छन्? हामी हिँड्दैछौँ अब यस्तो बाटोमा, त्यहाँ चाहिँ राम्रो भ्यू छ भन्ने आशाका साथ हामी हाम्रो गन्तव्यतर्फ अघि बढ्दैछौँ। इङ्ल्यान्डमा आएर शुद्ध नेपाली बोलिदिउँ न। ओ my goodness, कस्तो दामी बाटो क्या, हेर न
त्यही त ठ्याक्क अब के अरे स्विजरल्यान्ड गएको।
कस्तो राम्रो देखेको क्या। यहाँ टिकटक भिडियो बनाउन आँटेको, त्यहाँ त्यो यो यिनीहरूको पनि पुरै रुखको दाउरा उयोहरू जराहरू झरेर त्यो हुन्छ नि, सुक्खा रुखहरू झरेको जस्तो देखिरहेको छ क्या। Let's make video from there. हामी चाहिँ कोट ग्याङहरू यहाँ आएर लुगा चेन्ज गरेको, बाटो आएर चेन्ज गरेर फेरि एउटै कम्पनीकै, फेरि हामीले एउटै कम्पनीबाट अर्डर गरेको, कलरमा त फरक।
हिजो बाटोमा आएर चेन्ज गरेको, जाडो भए पनि तर कलर मात्रै फरक है
यहाँ म चाहिँ पुरै हरियोमै उयो भयो होला, उयो के भन्छ मिक्स भयो होला, राम्रो देखेछ, अर्कै हरियो देखेछ।
आइरहेछ। होइन, तर अर्कै हरियो छ नि। अर्कै ग्रिन छ।
ओके, यहाँ फोटो खिच्नुको लागि हेर न बिजोग छ। यहाँ आएर ड्रेस चेन्ज गरेर, ड्रेस चेन्ज भन्दा पनि माथिको यो कोट मात्रै चेन्ज गरेको होइन, भित्र त अलरेडी उयो उता लाएर नै आएको थियो।
अरू सबै तयारी नै थियो।
सो हामीले हाम्रो लुगाहरू लगाइसकेका छौँ। अब दुईजनालाई भेट्ने कहिले गएर अघि नै हिँडेको पुगेको छैन।
कहिले भेटिँदैन,
रिचमन्ड पार्कको पनि अब आधा, अब घर फर्किनु पनि होइन सम्भव छैन, अब पुगेर छान्यो,
सम्भव छैन। अनि नपुगे फर्केर नि भएन, केटाहरू कुरेर हैरान भइसक्यो हामीलाई।
अब पुगेरै छान्यो,
जङ्गलमै जङ्गलमै हरायो क्या भन्ने होला,
अब पुगेर छान्यो। अहिले फर्स्ट टाइम होला मलाई लाज लागेन तिनीहरू आएर हेरेर गयो। त्यही पनि मोबाइलमा यस्तो ठडाएँ, ओहो कन्फिडेन्स बिल्डअप हुँदैछ अरे।
लाज लागिरहेको।
तर कस्तो राम्रो देखेको क्या यो, तिमी यहाँबाट हिँड्दैछौ नि, त्यो पछाडिको ब्याकग्राउन्ड कस्तो राम्रो छ, यसलाई नि हल्का क्रप काटेर हालिदियो, कस्तो दामी देखेको छ।
त्यही भयो।
झन् ग्रेलाई त्यो ब्याकग्राउन्डमा क्या हो कि होइन भन्नु त गाइस, हो भने कमेन्टमा कमेन्ट गरिदिनु होला। मैले भनेको ट्रु सही।
कपाल चाहिँ बिग्रियो होला मेरो, कपालको त बालको बाल नगरौँ, बालको बाल नगरौँ होइन।
ए कपाल बाल, हामी बाल नदिने बालको। तर कस्तो दामी देखेछ यार ब्याकग्राउन्ड।
बवाल बवाल।
फेरि अब अर्को गेट आयो।
केटाहरूले पोखरीमा बोलाउँछन्, हामी कहिले पुग्ने हो पोखरी थाहा के अरे पेन पाउन्ड रहेछ केटाहरूले।
आया, अब कुन पोखरी पुग्ने, कहाँ पोखरी? पेन पोन्ड अरे, पेन पोन्ड कता छ?
फेरि मैले पेन पाउन्ड
अब चाहिँ आउनु आँटे जस्तो छ। उहाँ हेर न, उयो पोन्डको म्याप त होला नि त्यो होइन, is it?
होला, 10 pound आयो भने हो कि के भने सोधेको, तर पेन पाउन्ड रहेछ।
अब हामी चाहिँ पुग्न आँटे जस्तो भन्ने एउटा के भन्छ, एउटा होप, एउटा आशा।
एउटा आशाको त्यान्द्रो,
त्यहाँनिर अब नेपाली शब्दकोश त फेरि खतरा छ नि फेरि हाम्रो त।
आशाको त्यान्द्रो झुन्डिएको छ हाम्रो। पख है, अब चाहिँ म्याप हेरौँ ल।
ल हेर त म्याप,
म्याप
दामी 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 दामे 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 भन्ने जस्तै।
ए यार, सिटीमा पनि दुई थरीबाट खोलिरहेको रहेछ क्या मेरो, एउटा
ल अब चाहिँ राखिदिन्छु, मेरो 13% मात्रै ब्याट्री भयो। त्यहाँ पुगेपछि चाहिँ कन्टिन्यू गर्नेछौँ हामी ब्लग।
वाट्सएप भयो।
अहिलेको लागि बिदा। हामी you're here भनेर यहाँ देखाएको छ। सो पेन पोन्ड यहाँ छ। सो हामी यहाँदेखि भएर त्यहाँ जानुहुन्छ, स्टिल हेर 13 मिनट्स।
हामी लगभग हराएको अवस्था जस्तै भएको छ होइन। म्यापहरू त छ, तर कता हो कता हो भनेको जस्तो छ होइन।
ल जाउँ, let's go. ल अब हामी जानु यहीँ यो बाटो होइन, Are you sure? Okay then सोध न यिनीहरूलाई। हेर न हामी यहाँ यस्तो जङ्गल हिँड्दैछ। ओ my goodness, त्यो पोखरीको उयो सेतो सेतो दिएको त्यही होला पोखरी होइन।
त्यही होला।
फाइनली हामी आइपुग्यौँ यार।
अब रात पर्न आँटिसक्यो, 4 बज्न आँटिसक्यो, अब रात त पर्छ। भोक लागेर एउटा वाइवाई खाइयो, खाना हिँडेको।
यत्तिकै रातभर निक्लो आज। अनि यस्तो बाटो रहेछ क्या, यस्तो हिलो पुरै होइन, कालो लेदो बाटो रहेछ सर्टकट चाहिँ। केटाहरू अघिदेखि आएर बसेको थियो, बल्ल बल्ल आयो फोटो खिच्नु कि हिलो पनि लप लप छ यार।
Oh my goodness.
हाम्रो सुनसान क्षेत्र
Finally guys, we are here. यो के अरे पेन पोन्ड्समा फाइनली हामी आइपुगेको छौँ।
ब्यागले कोट बिगारेको अवस्था फेरि हेर न, कता फर्किसकेको छ कोट,
यो हो म। यो एस्थेटिक्स फोटो निकाल्नु पर्यो नि होइन।
धेरै धेरै
बल्ल रिचमन्ड आयो, रिचमन्ड पार्कमा, यसको भित्र पेन पोन्ड्स पोखरी। खै मलाई त उताको उताको नेपालकै हाम्रो त्यो झिल झिल जस्तो याद आयो, but still it looks nice though. खै कहाँ गयो तिनीहरू दुईजना, बर्थडे भएर अर्को गलिसक्यो मुलाहरू। 3% मात्रै छ ब्याट्री, अब कतिखेर उयो हुन्छ थाहा पनि छैन। But it looks beautiful, it really looks beautiful, beautiful. यहाँदेखि भिडियो कल गर नि तिनीहरूलाई।
अब धेरै होला नि केटाहरू।
अन्त यहाँदेखि भिडियो कल गर्नु कहाँ छ तिमीहरू, हामी यो पारी छौँ भनेर, तिमीहरू कुन पारी छौ भनेर भन न।
एराइभ एट डेस्टिनेसन बल्ल ठिक लाग्यो।
म त्यहाँ उहाँ उभिन्छु, फोटो खिचिदिन्छौ प्लिज।
ओके।
सुन्नुमा आएको अजयले बसमा गरिसकेको छ अरे हाँसहरूलाई, त्यही भएर भिडियो बनाउँदै आएको। हाँसलाई बसमा राखेको छ अरे। यतिखेर यो नेपालमा भएको भए के हुन्थ्यो,
योमा सबै योमा आउँथ्यो।
गायब हुन्थ्यो होला यो भुजासँग नेपालमा भएको।
झोलामा
ऊ अर्को फेरि मस्त भन्छ नि, मग्ध के भन्छ नि, अब शब्दकोशबाटै आएन, तिम्रै शब्दकोशबाट निकाल त।
मन्त्रमुग्ध।
ए मन्त्रमुग्ध भएर फेरि अर्को पुरै भिडियो बनाउँदै बसिरहेको छ। मेरो पनि थोप्रा देखाइदेऊ न,
यो चाहिँ युकेको धार ड्याम केटा।
हाम्रो पनि यस्तो थोप्राहरू निकालिदेऊ। तर पावर ब्याङ्क पनि उयो भएर आएको छैन।
ठिक छ।
म भ्लग बनाउन सिकेको, हेर्न यस्तो यस्तो गर्छ अरे नि त, हातले यस्तो गर्ने अरे, अनि फेरि यस्तो गर्ने अरे क्या।
आऊ आऊ अजयसँग आऊ, आऊ आऊ अजयसँग आऊ।
ओहो राजा हाँस, वाह कस्तो दामी निकाल्यो टाउको।
अनि पानी पराएछु।
बिचरा केही दियो भनेर हेर्दैछ त्यहाँ, के झरनु के
अब यो बाघ कराउँछ कि केटा हो के हो?
अर्को यो
बाघ होइन राजा हाँस समथिङ के गराएको होला नि।
कस्तो अँध्यारो, अब फोटो सोटो त आउँदैन, अँध्यारो भयो। आउँछ के आउँछ पानी
पुरै भिडियोग्राफर यो के भन्छ यहाँ भिडियोग्राफी फोटोग्राफी भइरहेको छ यहाँ।
ल अब तिमी भिडियो भइरहेको थाहा पाइसक्यो। यिनीहरू केही छैन, भुक्कड हो यिनीहरू, केही दिनेवाला छैन।
चौध मात्र भनेर
ल फेरि आऊ, फेरि आऊ, लामो भिडियो हुन्छ अब।
ओ टिकटकमा अब कतिवटा भिडियो ए कतिवटा भिडियोहरू आउने भयो अब।
ल ल ल ल फेरि आऊ, फेरि ल फेरि आऊ उताबाट।
ओ my goodness, यस्तो पो चाहिएको त होइन भिडियो बनाउने मान्छे।
come come come.
यस्तो क्यामेराम्यान चाहिन्छ क्या मलाई।
अन्त ल
ल जाऊ जाऊ जाऊ, केही फरक
भिडियो बनाउने चक्करमा ऊ मोबाइल पनि इग्नोर गरेर केटोले। ओ मेरो फोटो।
ल अर्को समरमा होइन बिहान नै आउने, अनि त्यसपछि राति 10 बजीसम्म होला,
अर्को पनि छ उता।
नेक्स्ट इयरको समरको लागि डिस्कसन हुँदैछ यहाँ,
12 घन्टामा त अनि
अरू बर्थडे बोय
खतरा डिप डिस्कसन।
कन्फर्म आउने नै हो हामी।
कन्फर्म हो।
यहाँ अर्कोले खजाना निकाल्दैछ, आज चाहिँ खाइदिने हो, ल्याम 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 खाइदिने हो।
ल खजाना आयो। अब यो अर्को शोभितको बोक्दैन।
यति पनि खाँदैन है ऊ त के ऊ पोर्कमा त केही खाँदैन मासु।
ल ठिकै छ।
ल ल तिम्रो
अझै चाहिँ खान्थ्यो त
धन्यवाद। यो चाहिँ मेरो प्लेट। लु छिटो लु पस्छ पस्छ भुजा यहाँ छ।
त्यो कहाँ छ भुजा? कहाँ छ भुजा?
ए यिनीहरूले चाहिँ भुजा भन्छ, हामी चाहिँ मुरै भन्छौँ। मुरमुरे
मुडी, हामी मुडी भन्छ, मुडी।
मुढी
मुडी भन्छ हौ,
मुडी।
भुजिया, अनि भुजिया भन्छ।
हामी मुरै। हेर्नु राति त क्वालिटी त ओ my goodness क्यामेराको के हो यस्तो? Are you serious? यत्रो बोलेँ होइन, रेकर्डै गरेको रहेन रहेछ अघि तिम्रो जस्तो भयो मेरो। घरमा अर्कै बन्दोबस्त छ। ए बर्थडे बोयले बनाएर लिएको उसको हातले बनाएको चिकन
के छ चौचौ नि भुट्ने हो?
अब खान्छौँ। अँ चौचौ पनि हालौँ न,
ए चोचना रुममा चटपटी बनाएर खानुपर्छ
मिठो हुन्छ त। अनि छ त अनि हौ 5वटा अझै टन्ने।
त्यही भएर 2 प्याकेट बोकेर आएको छ नि।
अँ ल ल, यो चाहिँ 4 बजीको भ्यू हो। ओ my goodness, कस्तो दामी देखाएर नि त्यसको रिफ्लेक्सन क्या लाइटको।
उहाँहरूको उता
पुरा ऊ आउँथ्यो होला रिफ्लेक्सन।
कस्तो दामी देखेको क्या।
केटा हो, म चाहिँ थाहा।
जान दिए मैले तिमीलाई। अया
मैले बोकेँ कस्तो हात काम गर्न छोडिसक्यो मेरो।
ए गौरवको पावर ब्याङ्क जिन्दाबाद। यस्तो अँध्यारोमा राति हेर न।
ए केटा अझ हेर यहाँ जादु हेर, यो झन् ठुलो होइन, यो हेर यहाँ झिमिक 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 ट्याप ट्याप
ओ my God, emergency. ल लु जाउँ, बाई गाइज।
ल
हाम्रो चाहिँ अब खायौँ, दह्रो बजायौँ पनि, जे होस् बर्थडे मनायो।
अनि फेरि डाटा प्याक हालेर आएको।
अब घरमा टु बी कन्टिन्यू, घरमा टु बी
ए
फेरि मलाई कस्तो हेर न, जब मलाई घर जानुहुन्थ्यो भने डाटा नआउँदा पनि मलाई केही फरक पर्दैन थियो।
कन्टिन्यू छ। सो रिचमन्ड पार्कको घुमाइ यहीँ समाप्त हुँदैछ। अब हामी घर फर्किँदैछौँ। अब यहाँदेखि घर फर्किनु 2 घन्टा लाग्छ है बसमा,
ठ्याक्कै यसको पहलवास भएको घर आउँदाखेरि डाटा सक्यो।
1.5 घन्टा।
1.5 घन्टा लाग्छ अरे।
कस्तो ब्याड लक के मेरो।
अब
त्यही भएर आनन्द रहेछ यहाँ फेरि
टोटल ब्लग हुन्छ।
2 घन्टामा पुग्छौँ।
ऊ भएपछि
Okay bye guys, this is the end of vlog.
contact भएपछि।